जनप्रतिनिधिहरूको चाहना आफ्नो समाजप्रति के होला? हो, शान्त, सफा र विकसित। यही कुराको विकासका लागि गैंडाकोट नगरपालिकाको न्यायिक समिति अहिले ओडा ओडामा जाँदै प्रशिक्षण दिइरहेको छ।
एउटै खाले छैन, कसैको सबैको स्वभाव एउटै भए, सबैको स्वभाव राम्रो खालको भएर एउटै खालको भइदिएको भए यहाँ केही झगडा पनि हुन्थेन, केही पनि हुन्थेन, यही समुदाय नै स्वर्ग बन्थ्यो।
शान्त र सहयोगी समाज त्यति बेला बन्छ जति बेला एकअर्का बीच हुने विवाद नै नहोस्। यदि भए पनि दुवैजना जित जितको अवस्थामा त्यो विवादले पूर्ण विराम पाओस्। पूर्ण विराम त्यति बेला पाउँछ जति बेला अदालती प्रक्रियाबाट नभई मेलमिलापबाट त्यसको टुङ्गो लगाइन्छ। अहिले न्यायिक समितिकी संयोजक एवं नगर उपप्रमुख विष्णु कुमारी कणेल यसैगरी ओडा ओडामा गएर महिलाहरूलाई न्यायिक समिति र यसले गर्ने कार्यको बारेमा प्रशिक्षण दिइरहनु भएको छ।
त्यस्ता मान्छेहरूलाई भनिन्छ भाँडसिंह, है? हुन्छन् कि हुन्नन् समुदायमा यस्ता मान्छे? हुन्छन्। भण्याउने हैन, दुईजनालाई लडाउने र रमिता हेर्ने, भण्याउने, बिगारिदिने, त्यस्ता खालका स्वभावका मान्छे पनि हाम्रो समुदायमा छन्।
उहाँसँगै प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद आचार्य, न्यायिक समितिका पदाधिकारी तथा शाखाका कर्मचारीहरूले समाजमा विवाद भए उजुरी गर्ने तरिका र त्यसको समाधानका विषयमा जानकारी गराइरहनु भएको छ। कतिपय स्थानीय तहमा त न्यायिक समिति गठनसम्म हुन नसकेका समाचार आइरहँदा गैंडाकोटमा भने प्रभावकारी देखिएको छ, जसको सफलता यस्तो छ।
कि हामी आइसकेपछि एक वर्षपछि, हामी न्यायिक समिति त्यहाँ गठन भइसकेपछि एक वर्षपछि एउटा विवाद गैंडाकोट नगरपालिकामा आयो। त्यो विवाद कहिलेको थियो त भन्दा हामीले त्यतिखेर मिलाउनुभन्दा अगाडि त्यो विवाद 13 वर्ष भइसकेको थियो। 13 वर्ष पुरानो विवाद हामीकोमा आयो। त्यो जग्गासँग सम्बन्धित थियो, वडा नम्बर 7 को।
स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 8 दफा 46 मा न्यायिक कार्य सम्बन्धी व्यवस्था गरिएपछि अहिले जनताले न्याय पाउन सजिलो भएको छ।
रहन्छन्, मिलाउने पनि हुन्छन् कोही कोही, सबै भण्याउने हुँदैन है। अनि यसरी चार प्रकारका मान्छेहरू हाम्रो समुदायमा रहँदाखेरि सबै खाले मान्छे छन्। यी सबै खाले मान्छेका बिचमा काम गर्दै गर्दाखेरि हामीलाई समस्या पनि छ, अप्ठ्यारो पनि छ। कोहीले के भन्छ, कोहीले के भन्छ, गर्नेले गर्नै खोज्छ, बिगार्नेले बिगार्नै खोज्छ, भण्याउनेले भण्याउनै खोज्छ, हैन? अब त्यस्तो खालको यो समुदायमा हामी रहँदाखेरि पनि अब आज यहाँ वडा नम्बर 17 मा सबै टोल विकासको प्रतिनिधित्व गर्दै, सबै महिला समूहको प्रतिनिधित्व गर्दै दिदीबहिनीहरू उपस्थित हुनुभएको छ। अब आगामी दिनमा हाम्रो टोल, हाम्रो वडा एउटा विवाद मुक्त वडा बनोस्, विवादै नहुने, सबै मिलेर बस्ने, सबै हाँसी खुसी बस्ने। अनि दिदीबहिनीहरू मात्र यहाँ उपस्थित भएको हुनाले हामी वल्लो घर पल्लो घर सहयोगको भावना लिएर बस्ने, वल्लो घर मिठो तरकारी पाक्यो भने पल्लो घर पठाउने, पल्लो घर मिठो अचार बन्यो भने वल्लो घर तानेर खाने, त्यो खालको भावना हामीमा हुनु पर्यो। अदालत जानु पर्यो, झन्झटिलो छ, वकिल खोज्नु पर्यो, नगरपालिका भनेपछि त्यही पनि भइहाल्छ कि भनेर मान्छेहरूले चाहिँ धेरै पुरानो पनि केसहरू नगरपालिकामा आउँछन्। अब हामीले धेरै पुराना त कोही कोही मिलाउन सकिया होला, नभएदेखि सबै खालकालाई मेलमिलापको माध्यमबाट अगाडि बढाउने खालको कुरा हामीले गरिरहेका छौँ। र न्यायिक समितिले अहिले यो कार्यक्रम गरिरहँदाखेरि सबै वडामा दिदीबहिनीहरूले कतिको थाहा पाउनु भएको छ भन्ने कुरा पनि हो।
अदालतको वर्षेनी झन्झटबाट मुक्त पनि भएका छन् भने विवादित पक्ष दुवैको जित हुने मेलमिलापबाट समाधान हुन थालेपछि समाज पनि शान्त र सहयोगी बन्दै गएको तालिममा सहभागीहरूले बताएका छन्। ओडा ओडाको कार्यक्रमले बल्ल यसबारे थाहा पाएको पनि कतिपयको भनाइ छ। यता नगर प्रमुख छत्रराज पौडेलले पनि मेलमिलापको माध्यमबाट नगरमा सामाजिक व्यवस्था कायम राख्न मद्दत पुगेको बताउनुभयो। न्यायिक र नैतिक शिक्षामा जोड दिँदै नगरपालिका अघि बढिरहेको उहाँको भनाइ छ।